भन्नुभएको छ कि तपाईलाई केही भन्नुहुन्न सासू ससुराले भनेर भन्नुभएको छ हैन। तपाईहरुले पक्कै पनि भन्न खोजेको चाहिँ अब शिलु भनेको मोडर्न हुन्छ नि जमानाको केटी हैन, अब जति जे भने पनि सासू ससुरा भने पछाडि त्यो जमानाको अलिकति कन्जर्भेटिभ, तपाईलाई कसरी पचाउनुहुन्छ, तपाईलाई सपोर्ट गर्नुहुन्छ कि गर्नुहुन्न भन्न नै खोज्नुभयो होला हैन। मैले तपाईहरुलाई के भन्छु भने नि हैन, जब एउटा छोरी बिहा गरेर बुढाको घरमा जान्छ नि हैन, त्यो घरमा गइसके पछाडि यदि तपाईको बुढा ठिक छ, तपाईलाई साँच्चैकै माया गर्छ, तपाईका सोचलाई, तपाईको सपनालाई भ्याल्यु गर्छ भने नि तपाईलाई सबैले सपोर्ट गर्छन्, तपाईलाई सबैले मन पराउँछन् पनि हैन। र मन नपराउन पनि पाइन्छ, मन पराउँदैनन् पनि, कहिले कहिले गाह्रो हुन्छ हाम्रो नेपाली सोसाइटीमा हैन। एउटा छोरी मान्छे बिहा गरेर गइसके पछाडि अन्डर कन्ट्रोल हुनपर्छ सासूको, ससुराको, उस्तै पर्ने नि बुढाको हैन, अनि समाजको पनि डर हुने गर्छ हैन। र मेरो केसमा चाहिँ हैन, मेरो बुढा गोल्डीले एकदमै धेरै सपोर्ट गर्छन् मलाई, एकदमै धेरै माया गर्छन्। त्यो कारणले गर्दाखेरि पनि मलाई कसैले बोल्ने अलिकति हुन्छ नि हिम्मत पनि गर्दैनन्। र अर्को कुरा, एज एन एडुकेटेड बुहारी हैन, यदि मेरा सासू ससुरा हुनुहुन्छ, त्यसमा पनि त्यो जमानाको हुनुहुन्छ भने नि हैन, मेरो कर्तव्य भनेको मैले केही कुराहरू बुझाउने पनि हो के हैन, मैले केही कुराहरू सिकाउने पनि हो। किनभने त्यो जमानामा हैन हाम्रा बाबा मम्मी अथवा सासू ससुराले सिक्न पनि पाउनु भएन र त्यो वातावरणै अर्कै थियो र उहाँहरूले जुन तरिकाले आफ्नो जीवन अगाडि बढाउनु भयो, जुन स्ट्र्याटेजीले जिउनु भयो हैन, अब त्यो कुरा अहिलेको मोडर्न लाइफमा अप्लाई पनि हुँदैन। र एज एन एडुकेटेड बुहारी चाहिँ हैन, मैले के गरेँ भने पछाडि मेरा जति पनि सपना थिए, मेरा जति पनि इच्छा थिए हैन, जति पनि मेरा चाहना थिए हैन, म अगाडि बढ्न चाहन्थेँ हैन, मैले बिहा गरिसके पछाडि फुल स्टप लगाउन दिएन क्या कसैलाई पनि, इनफ्याक्ट म आफैलाई पनि क्या हैन। किनभने म एकदम स्ट्रङ एम्बिसियस पर्सन पनि, प्लस कुनै पनि नारीले बिहा गरेर गइसके पछाडि ऊ अन्डर कन्ट्रोलै हुनैपर्छ भन्ने पनि छैन। यदि तपाईँलाई कसैले कन्ट्रोल गर्न चाहन्छ र गर्छन् र नेपाली सोसाइटीमा गर्छन् भने नि तपाईँ एज एन एडुकेटेड वुमेन तपाईँले स्टेप लिन पनि सक्नुपर्ने हुन्छ। एज एन एडुकेटेड बुहारी तपाईँले स्टेप लिन सक्नुहुन्न हैन, तपाईँले आफ्नो ड्रिम्स, आफ्नो चाहनाको लागि तपाईँ अगाडि बढ्न सक्नुहुन्न भने नि हैन, तपाईँलाई कसैले पनि अगाडि बढोस् भनेर चाहिँ भन्दैन र कसैले ला त गर भनेर गर्दैन। किनभने म अस्ट्रेलिया आउनु पनि मेरो डिसिजन थियो हैन। मलाई मेरो सासू ससुराले पनि ल तिमी जाऊ है अब अस्ट्रेलिया जाऊ भनेर भन्नुभएको नि हैन, यो मेरो चाहना थियो हैन। अनि म अस्ट्रेलिया पनि मेरै कारणले आएको हैन। र जहिले पनि मैले चाहिँ हैन मेरै डिसिजनमा हैन म चल्ने मान्छे पनि हो। र सासू ससुराले त अब त्यही त हो हाम्रो नेपाली समाजमा हैन, सकेसम्म अब बुहारी विथिन किचनमा बसोस् हैन, खानासाना पकाओस्, बिहान 5 बजे उठोस्, दैलो कुचो गरोस् हैन, अनि खानेकुराहरू सबैलाई बनाइदियोस्, अनि घर सम्हालोस् हैन, बुढाले जे भनेको नि मानोस् र सासू ससुराले पनि जे भनेको नि मानोस्। त्यही त हो हाम्रो समाजको रीतिरिवाजै त्यस्तै त छ नि। तर म आफूले आफूले त्यहाँ मात्र लिमिटेड बनाउन सकिनँ र चाहिनँ पनि, किनभने म जहिले पनि हुन्छ नि एम्बिसियस मान्छे थिएँ र अगाडि बढ्न चाहन्थेँ। र त्यही कारणले गर्दाखेरि पनि हैन मैले आफूले आफूलाई सेभ गर्न सकेँ र अगाडि बढ्न सकेँ र उहाँहरूलाई पनि मैले कन्भिन्स मेरो एक्सनबाट गरेँ क्या हैन। किनभने म तपाईँहरूलाई थाहा नै छ, म ब्लाइन्ड डेटमा एकदमै पपुलर पनि थिएँ, हुँदाहुँदै हैन गोल्डी पनि पपुलर नै थिएँ। गोल्डी पनि सँगै हुन्छ नि हामी दुईजनाले सँगै काम गरिसकेको थियौँ र गोल्डी पनि एउटै फिल्डमा भएको कारणले मलाई चाहिँ एकदमै हुन्छ नि अलिकति अगाडि बढ्न पनि सजिलो भयो। सासू ससुराको लागि म सबैभन्दा कान्छी बुहारी हो हैन। मेरो चारवटा जेठानी पनि हुनुहुन्छ र आफआफ्नो गरेर खानु भएको छ हैन, धेरै माया गर्नुहुन्छ मलाई, घर सम्हालेर बस्नु भएको छ हैन, बिजनेस गरेर बस्नु भएको छ। र म कान्छी बुहारी, अहिले म कान्छो छोरो टिपेर आएको छु हैन। र मेरो तर्फदेखि म एउटा रेस्पोन्सिबल बुहारी पनि हो, किनभने पछाडि मैले मेरो बुढालाई हुन्छ नि लत्तैगच्चै गरेर अरूसँग लतारेर पनि हिँडेको छैन हैन। र मेरो बुढालाई टिपेर म पढ्न आएको हो होइन, बुढालाई पनि मैले कमाउने ठाउँमा लिएर आइदिएको छु, जाऊ है कमाऊ है भनेर भनेको छु होइन, जति सक्छौ कमाऊ, जे गर्न सक्छौ गर, यो राम्रो ठाउँ हो होइन भनेर अब हुन्छ नि एउटा किसिमले एउटा अपर्च्युनिटी क्रिएट पनि मैले गरेको छु र त्यो अनुसारले मेरो बुढाले पनि मलाई सपोर्ट पनि गरेका छन्। प्लस हुन्छ नि मलाई अगाडि बढ्नको लागि नै अलिकति प्रेरित मिलेको छ। र मलाई गाली किन गर्ने, सासू ससुराले चाहिँ किन गाली गर्ने त, किन सपोर्ट नगर्ने त होइन, किन म मातेर हिँडेको छु र होइन, कि बुहारी मान्छे अलिकति किचनबाट बाहिर आउँदा बित्तिकै हुन्छ नि अलिकति एक्स्ट्रा गर्दा बित्तिकै सासु ससुराले हेला नै गर्नुपर्छ, कुटपिट गर्नुपर्छ, घरेलु हिंसा गर्नुपर्छ र गर्नु पर्दैन नि त होइन। सबैको परिवार एउटै हुँदैन, कति कति हुन्छ नि दिदीबहिनीहरू एकदमै दुखी पनि हुनुहुन्छ, मैले उहाँहरूको स्टोरिज सुनेको हुन्छु टिकटकमा होइन, धेरै दुःख लाग्छ। तर दिदीबहिनीहरू यदि तपाईँहरूलाई गाह्रो भई भई बस्ने होइन क्या होइन, जुन ठाउँमा तपाईँको रेस्पेक्ट हुँदैन, जुन ठाउँमा तपाईँको ओपिनियनको भ्याल्यु हुँदैन, त्यो ठाउँमा बस्नु पनि हुँदैन र आफ्नो लागि आफैले नै गर्ने हो है। सो अहिलेको लागि चाहिँ मैले होइन जे गरेको छु सबैजना खुसी हुनुहुन्छ, प्राउड हुनुहुन्छ र मेरो यो प्रोफेसन हो होइन, यो मेरो पर्सनल लाइफमा म घर जाँदा कसैले पनि मेरो कुराहरू पनि गर्नुहुन्न र मलाई सासू ससुराले भन्ने भनेको 4-5वटा कुरा छन्। यो अहिलेको समयमा तिमीहरू यङ छौ होइन, कमाउने समय हो, कमाऊ, जति कमाउँछौ कमाऊ, जग्गा सग्गा किनौ, सेभिङ गरौ होइन। अब बाहिर छौ तिमीहरू, सकेसम्म ठुलो ठुलो मिसिनको नजिक नजिक नजाऊ अथवा त्यस्तो ठाउँमा काम नगर होइन, राम्रो खाऊ, राम्रै लगाऊ, आफ्नो ख्याल गर भनेर भन्नुहुन्छ होइन। त्यो नै ठिकै हो, त्यो नै मेरो लागि ठुलो कुरा हो। र सबैलाई भन्नुपर्दाखेरि होइन, यदि एउटा छोरी मान्छे अगाडि बढ्न चाहन्छ भने होइन, त्यो छोरी एक्लै अगाडि बढेको छ भने यहाँदेखि यहाँ पुग्ला, तर उसलाई बुढाको सपोर्ट र परिवार अथवा सासू ससुरा दाई दिदीबहिनी जति पनि हुनुहुन्छ परिवारको सपोर्ट भयो भने त्यो छोरी यहाँबाट यहाँ होइन क्या, यहाँबाट उहाँ पुगिरहन्छ क्या। त्यही भएर आफ्नो बुहारी हुनुहुन्छ अथवा छोरी हुनुहुन्छ सपोर्ट गर्नुहोस्, त्यही भन्न चाहन्छु। Thank you.